छोटकरीमा हामीले देश र जनताको हितमा विश्वभरिका संविधानलाई पचाएर हाम्रो नेपालको अनुभवको सन्दर्भमा के गर्दा ठिक हुन्छ हामीले त्यो निर्णय गर्यौं र तपाईको अधिकारलाई सदुपयोग गर्दै हामीले 90% भन्दा बढीले संविधान बनाएर जारी गर्यौं। साँच्चीको राम्रो संविधान, अगाडि बढ्ने संविधान हामीले बनायौं। हाम्रा कतिपय जनजातिका साथीहरूले, कतिपय मधेसी साथीहरूले पहिलो संविधान सभाको जेठ 2 गते योभन्दा बढी अरू पनि चिज चाहियो भनेर उहाँहरूले त्यति बेला भएको दलहरू बीचको सहमति भत्काउनको लागि उहाँहरूले आन्दोलन उठाउनुभयो। हाम्रा प्रचण्ड कमरेड पछाडि फर्किनुभयो। मलाई झलझली याद छ, त्यति कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ। मैले आग्रह गरेँ यो जेठ 2 गतेको सहमति नभत्काउँ, यसैमा आधारित भएर संविधान जारी गरौँ। त्यसो भन्दा मलाई ती साथीहरूले हामीलाई हात हाती चाहिन्छ, हामीलाई नगदी चाहिन्छ, हामीलाई 100मा 100 चाहिन्छ भनेर भन्नुभयो। मैले भने हातको चरा सुरक्षित राख्नुहोस्, पर रुखको टुप्पाको चरा राम्रो लाग्यो भनेर रुखको टुप्पोको चरा समात्न पछाडि दौडिँदा हातको चरा फुत्किएला, खबरदार। मैले उहाँहरूलाई त्यसो भने। सगरमाथाको चुचुरो चढ्नेले कहाँ बिसाउनु पर्छ, कसरी अगाडि बढ्नुपर्छ जान्नुपर्छ भनेर मैले भने। तर मलाई यथास्थितिवादी भन्दै हात हाती नगदी 100मा 100को कुरा गर्ने ती साथीहरू अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन। उहाँहरूको पनि अनुहार चाहिँ मलाई याद छ, नोटबुकमा नाम पनि टिपेको छु, अहिले खल्तीमा नोटबुक छैन। त्यसैले हामीले धेरै सङ्घर्ष गरेर यो संविधान ल्याएका छौँ। आदरणीय कमरेडहरू, दिदीबहिनी, दाजुभाइ र मित्रहरू, यो संविधान यताउति भएछ भने यो संविधानले संस्थागत गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यति थुप्रै अधिकारहरू यताउति भयो भने त्यसको जवाफ कसले दिने? यही कुरा राख्दै खबरदार, संविधानलाई यताउति गर्न पाइँदैन, संविधान कार्यान्वयन गर्नुको विकल्प छैन, यसको लागि 3 तहको निर्वाचन गर्नै पर्छ भनेर नेकपा एमाले काँकर भिट्टादेखि महाकाली हिँड्दैछ। नेकपा एमालेको यो अभियानमा जुन ढङ्गले जनता उत्रिनु भएको छ, सहभागी हुनुभएको छ, कसैले पनि यताउति गर्ने हिम्मत गर्नुहोला जस्तो मलाई लाग्दैन। यही हो हामीले यो अभियान मार्फत देखाउन खोजेका छौँ। हामीले यो देशलाई एकजुट बनाउन खोजेका छौँ। तराई मधेसदेखि हिमालसम्मलाई एकजुट बनाउन खोजेका छौँ। कोही कोही साथीहरू खुसुक्क छेउकुनाबाट नेकपा एमालेलाई आरोप लगाउने गर्नुहुन्छ। नेकपा एमाले मधेस र पहाडलाई विभाजित गर्यो। जुन एमाले दृढतापूर्वक मिलिराखेको समाजलाई भत्काउन पाइँदैन, पहाड र मधेसलाई छुट्याउन पाउँदैन, एक ढिक्का राख्नुपर्छ। तराई मधेसका साथीहरूलाई ती केही जिल्लाहरूलाई छुट्याएर स्रोतविहीन बनाउन पाइँदैन, मधेस विरोधी कदम चाल्न पाइँदैन भन्छ। त्यो नेकपा एमाले माथि पहाड र मधेस छुट्याउने आरोप अचम्म भइरहेको छ। मधेसका साथीहरू, म व्यक्तिगत टिप्पणी गर्न चाहन्न, तर उहाँहरू केही साथीभाइहरू पटक पटक उहाँहरूले पनि सङ्ख्या गन्न नसकिने हिसाबले पटक पटक मन्त्री हुनुभयो, तर मन्त्री हुँदा मधेस र मधेसीको लागि एउटा सिङ्को भाँच्नु भएन। एउटा भाँचेको सिङ्काको हिसाब दिनुहोस्, उहाँहरूले सिङ्का भाँच्नु भएन। एउटा पनि सिङ्का कतै भाँचिएको छ भने त्यसको हिसाब किताब माग्नुहोस्, उहाँहरूले देखाउन सक्नुहुने छैन। अनि अहिले मधेस र मधेसी विरोधी नेकपा एमाले, जसले अहिले भर्खरैको 9 महिने सरकारमा, एमालेको केपी ओलीको सरकारमा मधेसको लागि यति राम्रा राम्रा कार्यक्रमहरू ल्याएर कार्यान्वयन गर्ने दिशामा अगाडि बढायो। स्वयं मधेसका साथीहरूले भने, फोन गरेर भने, नीति कार्यक्रमको भोलिपल्ट, बजेट घोषणा भएको भोलिपल्ट पहिलो पटक मधेसले छाती फुकाएर काठमाडौँमा फोन गरेर भन्न सक्ने भएका छौँ। काठमाडौँको सरकारले मधेसको लागि हेर्यो, मधेसको लागि गर्यो, अब हामी छाती फुकाएर शिर ठाडो पारेर मधेसमा बोल्न सक्ने भएका छौँ, हिँड्न सक्ने भएका छौँ। त्यो नेकपा एमालेको विरुद्धमा मधेस र मधेसी विरोधी भनेर आरोप। यही कुरा खण्डन गर्नको लागि, यथार्थ यो हो भन्नको लागि मेची-माहाकाली नेकपा एमाले अभियानमा हिँडेको छ। अनि नेकपा एमाले अभियानमा हिँड्यो भनेर अब त हाम्रो तराई मधेसदेखि हिमालसम्म नेकपा एमाले झन्डा उठाएर अगाडि बढ्ने भयो, सबै बढार्ने भयो भन्ने डरले कोही कोही साथीहरू बाजा बजाएर नेकपा एमालेलाई तराई मधेसबाट बिदा गरिन्छ, तराई मधेसमा छिर्न दिइन भनेर हल्ला गर्दै हुनुहुन्छ। तर उल्टो के छ त भन्दा जनता उर्लिएर बाजा बजाएर एमालेको विदाई होइन, बाजा बजाएर नेकपा एमालेको स्वागत गरिरहेका छन्। हिजो काँकरभिट्टामा उद्घाटन गरेको हाम्रो अभियान आज इटहरीमा आइपुग्दा लाखौं जनता हाम्रो अभियानमा सरिक भइसकेका छन् र आउने ठाउँहरूमा नेकपा एमालेको अभियानलाई आतुरताका साथ पर्खेर बसिरहेका छन्। यथार्थ भनेको यस्तो छ। त्यसैले यही कुराहरू राख्नको लागि, यही कुराहरू तपाईहरुको अगाडि प्रस्तुत गर्नको लागि एमाले यो अभियान चलाएको छ। एउटा कुरा मैले अझै प्रश्न गर्नुपर्छ, त्यो के हो त भन्दा होइन, यो संविधानलाई तराई मधेसको 51% अस्वीकार गर्यो रे, जनजातिले अस्वीकार गर्यो रे। म त तथ्याङ्क बोकेर हिँड्ने गर्छु, किनभने यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। तर समयको कारणले त्यो तथ्याङ्कतिर आज म जान चाहन्न। तर एउटा चुरो कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। यो तराई मधेसमा हिजो अस्ति भर्खरै संविधान सभाको दोस्रो चुनाव हुँदा नेपाली काङ्ग्रेसले कति सिट जित्यो? सायद झन्डै 53-54 सिट जस्तो लाग्छ। एमाले कति सिट जित्यो? दोस्रो ठुलो पार्टी एमाले भयो, 40 सिट ल्यायो। माओवादीले कति सिट ल्यायो? 11 सिट जस्तो मलाई लाग्छ तेस्रो पार्टी। अनि मधेसी दलका साथीहरूले 11 सिट भन्नुहोला, 11 सिटमा पनि निरन्तर बहिष्कार गरे पनि सकारात्मक भूमिका खेलिरहेको विजय गच्छेदारजीको पार्टीलाई यसबाट कटाइदिनुपर्छ। 11मा विजय गच्छेदारजीलाई कटाउँदा सायद 7वटा संख्या बाँकी रहन्छ कि। अब भन्नुहोस्, तपाईँ हाम्रो अगाडिको ठुलो प्रश्न, 7 जनाले बोलेको 51% मधेसले बोलेको हुन्छ? 54 जना नेपाली काङ्ग्रेस, 40 जना एमाले, 12 जना माओवादीले बनाएको संविधानले बोलेको चाहिँ त्यो देशले बोलेको हुँदैन। केही थोरै साथीहरूले बोलेको चाहिँ 51% मधेसले बोलेको हुने। मैले कानुनको विद्यार्थीको हिसाबले एउटा कानुनको कुरा तपाईहरुको अगाडि राखेको हुँ। त्यसै गरेर कहिलेकाहीँ जनजातिको कुरा उठ्छ, त्यो जनजाति भनिने क्षेत्रमा सदा सर्वदा हामीले जितेका छौँ। त्यो लिम्बुवान भनिने क्षेत्रमा हामीले जितेका छौँ, एमाले जितेको छ सदा सर्वदा। म 56 सालदेखि निरन्तर चुनाव जितिरहेको छु। नेपाली काङ्ग्रेसले कुनै कुनै ठाउँ जितेको छ, एकपटक ए माओवादीले पनि केही सिट जितेको थियो। सदा सर्वदा यो पूर्वाञ्चलको क्षेत्र डाँडा काँडा झापासम्म हामीले चुनाव जितेका छौँ। लिम्बुवान भनिने क्षेत्रमा हामीले चुनाव जितेका छौँ। मैले हेप्न खोजेको होइन, अन्यथा भन्न खोजेको होइन, साह्रै इज्जतपूर्वक सम्मानपूर्वक यो शब्दलाई बुझिदिनु होला। अनि हामीसँग चुनाव लडेर हार्ने साथीहरू, यो चाहिँ बिस्तारो भनेको मैले, जमानत जफत भएका साथीहरू, उहाँहरूले चाहिँ लिम्बुवानको भाषा बोल्ने, उहाँहरूले भनेको चाहिँ लिम्बुवानको कुरा हुने, मैले बोलेको, एमाले बोलेको, काङ्ग्रेस र माओवादीले बोलेको चाहिँ लिम्बुवानको कुरा नहुने। यो कहाँको लोकतान्त्रिक कुरा हो? त्यसैले डङ्काको चोटमा शिर ठाडो पारेर छाती फुकाएर भन्नुपर्छ, तराई मधेस 51% को कुरा हो भने 51% सही, तर त्यो 51%लाई प्रतिनिधित्व गरेर बोल्ने पार्टी भनेको एमाले हो अनि काङ्ग्रेस र माओवादी साल हो। जसले दाबी गरिराख्नु भएको छ, अहिले दाबी गर्ने उहाँहरूसँग हैसियत छैन, क्षमता छैन। उहाँहरूले दाबी गर्न पाउनुहुन्छ, ठिक ठिकै दाबी गर्न पाउनुहुन्छ, अलिक धेरै दाबी गर्न पाउनुहुन्छ। कति बेला त भन्दा चुनाव सम्पन्न गरौँ, त्यो सम्पन्न गरिने चुनावमा 74 माघ 7 गतिभित्र गरिने चुनावमा जनताले दुध र दुध पानीको पानी गरिदिनेछन्। उहाँले दाबी गरे जस्तै नेकपा एमालेलाई हराउनु भयो भने हामी उहाँहरू जस्तो न्यु खोज्दैनौँ, फुलको माला र अबिर लगाएर बधाई भन्नेछौँ। तर जनताले उहाँहरूलाई अस्वीकार गरेछन् भने उहाँहरूले अहिले जस्तो होइन, नमस्कार गरेर अर्को पटक चुनावमा आउला भनेर उहाँहरू हामीलाई अबिर र माला लगाउन तयार हुनुपर्छ। यो जनताले दिने निकास हो, लोकतान्त्रिक निकास हो। संसारभरि गरिने कुरा यही हो। यही छिमेकी भारतमा 10 वर्ष दक्षिण भारतले संविधान मानेन, 10 वर्ष पश्चात मात्रै संविधान माने। स्थिति भनेको त्यो हो। तर जबकि नेपालमा त कुनै पनि दलले संविधानलाई अस्वीकार गरेको छैन। त्यो कुरा पनि म तपाईहरुलाई प्रश्न राख्न चाहन्छु। तपाईहरुले डङ्काको चोटमा अलिकति पनि मन सानो नगरिकन विनम्रतापूर्वक हाम्रा साथीहरूलाई भनिदिए हुन्छ, तपाईहरुले संविधान अस्वीकार गर्नुभएको छैन, संविधान स्वीकार गर्नुभएको छ। साँच्ची नै भन्ने हो भने कानुनी अर्थमा, भाषामा, राजनीतिक रूपमा हाम्रा आन्दोलन गरिराखेका मधेसवादी दलका साथीहरू उहाँहरू सत्ता पक्ष हुनुहुन्छ, उहाँहरू सत्ताधारी हुनुहुन्छ, हो कि होइन? तपाईहरुलाई म सम्झना दिलाउन चाहन्छु, केपी ओलीको प्रधानमन्त्रीको निर्वाचनमा उहाँहरूले भाग लिनुभयो, सभामुख मै थिएँ। केपी ओली र सुशील कोइरालाको निर्वाचनमा विजय कुमार गच्छेदारले बहिष्कारबाट उठेर केपी ओलीलाई भोट हाल्नुभयो, सुशील कोइरालाले हार्नुभयो। मैले त्यो साँझ भने को हार्यो को जित्यो महत्त्वपूर्ण होइन, तर आज संविधान सभाले बनाएको संविधानलाई संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले प्रधानमन्त्रीको चुनावमा भाग लिएर संविधान सभाले बनाएको संविधानलाई स्वीकार गरे। आज सिङ्गो देशको विजय भएको छ। मैले त्यही कुरा सदनमा बोले। अनि केपी ओलीलाई भोट हाल्ने विजय कुमार गच्छेदारजी उप प्रधानमन्त्री हुनुभयो। चुनाव जितेको भए सुशील कोइराला प्रधानमन्त्री बन्नुहुन्थ्यो। अनि उपेन्द्र यादवजी के हुनुहुन्थ्यो? उहाँले चुनाव जितेको भए उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। मेरो सोझो बुझाइमा त त्यही छ। अब बिचरा अशोक राईजी एमाले पो हारे पनि जिते पनि तै होस् भनेर माया गरेर उहाँलाई दिने गर्थ्यो। उपेन्द्रजीले त साह्रै साह्रै देला जस्तो लाग्दैन। तर यो कुरा खुसुक्क भनेको है, उहाँलाई नपुर्याइदिनु होला। त्यस पश्चात केपी ओलीको सरकारको विरुद्धमा अविश्वास आयो। केपी ओली कमरेडले आफ्ना कुराहरू राख्दै राजीनामा गर्नुभयो। अनि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि फेरि प्रस्ताव आयो। त्यो प्रस्तावमा समर्थकको रूपमा उपेन्द्र यादव, अशोक राईजीहरूले फेरि समर्थन गर्नुभयो। त्यसैले मैले भनेको प्रधानमन्त्रीलाई समर्थन गर्ने, भोट हाल्ने उपेन्द्र यादवजी र अशोक राईजीहरू सत्ता पक्ष हुनुभयो कि हुनु भएन? संसारभरिको कानुन र पार्लियामेन्ट्री प्र्याक्टिसले यही कुरा भन्छ, उहाँहरू सत्ता पक्ष हुनुहुन्छ। यो कुरा बेग्लै हो। उहाँहरू कोनी किन हो कोनी, अहिले पनि हामीसँगै विपक्षीमा बस्नुहुन्छ, सबै सत्ता पक्षको कुरा गर्नुहुन्छ, विपक्षीमा बस्नुहुन्छ।
उहाँहरूले संविधान स्वीकार गर्नुभयो कि भएन? अनि अब अन्तिम एउटा प्रमाण, संविधान सभाको दोस्रो निर्वाचन पश्चात मलाई राम्रो सम्झना छ, बिहानै निर्वाचन सिद्धिसके पछाडि मतगणना गर्न गर्न काउन्टिङ सुरु हुन हुन लाग्दा हाम्रा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले एउटा साह्रै मन छुने भाषण गर्नुभयो। यति मन छुने, मेरो त मनै हल्लियो, आँखा एकदम नरम नरम भयो, त्यति संवेदनशील भाषण गर्नुभयो। भन्नुभयो आज साह्रै ठुलो सफलता हामीले प्राप्त गर्यौं। सफल निर्वाचन गराएकोमा सेनालाई, सशस्त्रलाई, प्रहरीलाई, राष्ट्रसेवकलाई, सबै जनता दलहरूलाई धन्यवाद। हामी सबै आनन्दित भयौँ। भरै चुनाव भोट गन्ती गर्दै परिणाम आउन थालेपछि त 180 डिग्री घुमेर यस्तो धाँधली, यो नेकपा एमाले धाँधली गर्यो। उहाँले भन्नुभयो के भयो कोनी, वामदेव कमरेड गृहमन्त्री त हुनुहुँदैन थियो। उहाँहरूले आरोप लगाउनु भयो कमरेड, मैले ठट्टा गरेको, हामी साह्रै गल्यौँ आज। जब संसद बस्यो, संसद बसिसके पछाडि उहाँहरूले आन्दोलन गर्नुभयो, संसद अवरुद्ध गर्नुभयो। अनि संसदले छानबिन समिति बनायो। संविधान सभामा छानबिन गर्ने, चुनावमा छानबिन गर्ने कमिटी उहाँले बहिष्कार गर्छु भनेर धम्की दिनुभयो। छानबिन कमिटी बन्यो संसदीय, त्यो कमिटीले अहिलेसम्म छानबिन गरे गरेछ। 74 माघ 7 गतेसम्म छानबिन गर्ला जस्तो छ। त्यो छानबिन समितिको अध्यक्ष को थाहा छ? माननीय लक्ष्मणलाल कर्णजी, अहिलेको आन्दोलनकारी दलको एकजना नेता, मेरा मित्र। अब भन्नुहोस्, संविधान मानेको छैन, स्वीकार गरेको छैन भन्न मिल्यो? एकताली अलिक ठुलो स्वरमा भनिदिनुहोस्, मिल्यो कि मिलेन? हो, यही नसुनेर साथीहरू हामीलाई भए नभएको काम गर्नको लागि दबाब दिनुहुन्छ। तपाईँ हामीले नमिलेको कुरालाई नमिलेको भन्न सक्नुपर्छ। तराई मधेसको आवाज बोल्ने अधिकार अहिले एमालेलाई छ। काङ्ग्रेस माओवादीका साथीहरूले बोल्न सक्नुहुन्छ। जसले जनताको मत जितेको छ उसले बोल्न सक्छ। होइन, जनताको भाषा बोल्नको लागि फेरि निर्वाचनमा गएर जनताको मत जितेर आउनुपर्छ। त्यही मौका हामी दिन चाहन्छौँ सिङ्गो देशलाई र हामी भन्न चाहन्छौँ निर्वाचन घोषणा गरेर सिङ्गो मुलुक निर्वाचनमा आउँ। यही कारण, यही कुरा भन्नको लागि हामी अहिले यो अभियान सञ्चालन गरिरहेका छौँ। वास्तवमा थुप्रै कुराहरू छन् जुन हामीले यो अभियान मार्फत देश र जनतालाई प्रष्ट गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ, त्यो गरिरहेका छौँ। थुप्रै कुरा छन्, तर मभन्दा पछाडि वरिष्ठ नेता कमरेड हुनुहुन्छ, त्यसैले म यहाँहरूको अरू धेरै समय लिन चाहन्न। म यति मात्रै यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अन्तिममा हामीले सरकार चलायौँ, शिर ठाडो पारेर सरकारमा गयौँ, शिर ठाडो पारेर सरकारबाट फर्क्यौँ। सरकारमा रहँदा प्रधानमन्त्रीलाई नाकाबन्दीको बीचमा भारत भ्रमणको निम्त आयो। उहाँले जबसम्म सहजता हुँदैन, जनता नाकाबन्दीमा पिल्सिरहन्छन्, म भारतको भ्रमणमा आउन सक्दिनँ भनिदिनु भयो। भारतले नाकाबन्दीलाई सहज बनायो। शिर ठाडो पारेर हाम्रा प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, शिर ठाडो पारेर भारतबाट फर्किनुभयो, शिर ठाडो पारेर चीन जानुभयो। कहिले पनि यो देश नेपालमा नाकाबन्दी नहुने व्यवस्था गरेर चीनबाट फर्केर आउनुभयो। देशलाई सपना देखाउनुभयो। नेकपा एमाले सपना देखायो, हामीलाई आरोप पनि लगाउने काम भयो। सपना देख्नु नराम्रो कुरा होइन, सपना कार्यान्वयन गर्नको लागि देख्नु राम्रो कुरा हो। त्यसलाई कार्यान्वयन गर्न सरकारले नीति कार्यक्रम बनायो, प्रशंसा भयो। त्यो नीति कार्यक्रमलाई बोक्ने बजेट बनायो, पहिलो पटक टिप्पणी भयो, डाक्टरले नबुझ्ने तर जनताले बुझ्ने बजेट हाम्रो एमालेको सरकारले ल्यायो, प्रशंसा भयो।
त्यसलाई कार्यान्वयनमा अगाडि लाने काम भयो। अनि त्यति बेला विपक्षीहरूले महसुस गरे, अब यो एमाले त सपना मात्रै होइन, व्यवहारमा उतार्ने काम गर्छ, यही ढङ्गले अगाडि बढ्न दिने हो भने एमालेलाई छुन सकिँदैन। परिणामस्वरूप एमाले लोकप्रियताको उत्कर्षमा गइरहेको बेलामा, सगरमाथाको शिखर चुम्दै गरेको बेलामा, विश्वमा कहीँ पनि यस्तो हुँदैन, अलोकप्रियताको बीचमा सरकारहरू ढल्ने गर्छन्, तर लोकप्रियताको शिखरमा चढिरहेको बेलामा नेकपा एमालेलाई सरकारबाट बाहिर हुने काम भयो। तर बाहिरिँदा बाहिरिँदै पनि नेकपा एमाले आउने सरकार समयमा बनोस् भनेर साह्रै जिम्मेवारीपूर्वक काम गर्दै बाधा अड्काउ फुकाउ आदेश जारी गरेर प्रचण्ड कमरेडलाई प्रधानमन्त्री बन्ने बाटो प्रशस्त गरेर नेकपा एमालेको सरकारभन्दा बाहिर आयो। जिम्मेवार प्रतिपक्षको रूपमा यसले भूमिका निर्वाह गरिराखेको छ। जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने क्रममा मेची महाकाली अभियान सञ्चालन गरिरहेको छ। देशको जे छ त्यही स्थिति जनताको बीचमा राख्ने काम भइरहेको छ। अहिले काँकरबिट्टाबाट यहाँसम्म आइपुग्दा, हिजो 4 महिने कार्यक्रमको समापन गरिरहँदा अभियानको जे देखा परिराखेको छ, नेकपा एमालेको पक्षमा एउटा लहर सिर्जना भएको छ। आजै हामी त्यो देखिरहेका छौँ। त्यसैले समयमा निर्वाचन हुनुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ। तपाई हामी माथि, पार्टीमाथि, पार्टीका नेताहरूमाथि नागरिक समाजका साथीहरूले एउटा प्रश्न लगाएका छन्, चुनावमा भाग नलिने नेता भनेको राजा र त्यस्तो नेताको बीचमा के फरक? राजा पनि चुनाव नगरेर राजा खाएको खाएकै गर्थे। हाम्रा नेताहरूले त्यस्तो हुनु हुँदैन। चुनाव भएन भने प्रजातन्त्र र राजतन्त्रको बीचमा के फरक? नागरिक समाजले यो प्रश्न उठाइरहेको छ। यो प्रश्न उठाउने ठाउँ हाम्रो सरकारका मित्रहरूले दिइराखेको छ। त्यो कुरालाई तोड्न नेकपा एमाले चाहन्छ। अहिले हाम्रो दबावमा स्थानीय तहको निर्वाचन घोषणा भएको छ, तर हाम्रो प्रधानमन्त्रीज्यूको विनम्रतापूर्वक शब्द प्रयोग गरेको टुङ्गो छैन, ठेगान छैन। उहाँकै भाषामा भन्नुपर्दा म बिहान एउटा कुरा गर्छु, दिउँसो अर्को कुरा गर्छु, साँझ अर्को कुरा गर्छन् भनेर म माथि आरोप लगाउनुहुन्छ। तर साथीहरूले भनेको जस्तो म पेन्डुलम होइन, म डाइनामिक हुँ। कमरेड प्रचण्डले त्यसो भन्ने गर्नुभएको छ। स्थानीय तहको यो प्रतिवेदन बुझाउने कुरामा उहाँले चाँडो बुझा भन्नुभयो, तयारी गरिसके पछाडि नबुझा भन्नुभयो। हामी तपाईँसँग बुझाउँछौँ भनेर मिति माग्दा अहिले नबुझाउ भनेर थन्क्याउन भन्नुभयो। बल्ल बल्ल बुझाउने समय दिँदा उहाँले आफ्नो हातले प्रतिवेदन छुनु भएन, आफ्ना पाण्डे मन्त्रीजीलाई बुझ्नको लागि आदेश दिनुभयो। के हो भनेर भनेको त 15-20 दिन पछाडि उहाँले मधेसी दलका साथीहरूलाई भन्नुभयो, मैले कहाँ प्रतिवेदन बुझेको छु, मेरो मन्त्रीले पो बुझेको छ त भन्नुभयो। त्यसैले उहाँको टुङ्गो छैन। अहिले अध्ययन गर्न पाण्डेजीलाई नै दिनुभएको छ। कुन दिन उहाँले त्यस्तै पर्यो भने मैले त अध्ययनै गरेको छैन, पाण्डेजीले पो गरेको छ भनिदिने बेर लाउनुहुन्न। त्यसैले अन्तिममा मेची महाकाली तराई मधेसदेखि हिमालसम्मका जनता जुरुक्कै उठेर सकारात्मक दबावको वातावरण सिर्जना गर्नुपर्ने अवस्था छ। त्यही सकारात्मक दबावको वातावरण सिर्जना गर्नको लागि नेकपा एमाले यो अभियानमा लागेको छ। नेकपा एमाले दृढतापूर्वक अविचलित मान्यताका साथ अगाडि बढेको छ, देखिराख्नु भएको छ। सिङ्गो देशलाई एकता बनाउन, तराई मधेसदेखि हिमालसम्मका जाति भाषा धर्म संस्कृतिका जनतालाई सुमधुर एकतामा आबद्ध बनाउन हाम्रो पार्टी एमाले एक ढिक्का छ। हाम्रा अध्यक्ष हुनुहुन्छ, हाम्रा दुईजना वरिष्ठ नेताहरू हुनुहुन्छ, वामदेव कमरेड ईश्वर पोखरेल लगायतका हाम्रा नेताहरू हुनुहुन्छ। सम्पूर्ण सिङ्गो एमाले एकताबद्ध छ, एक ढिक्का छ। त्यसैले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई आग्रह गर्न चाहन्छु, शिर ठाडो पारेर छाती फुकाएर जनताको बीचमा जाउँ। आउने तिनै तहको निर्वाचन समयमा सम्पन्न हुनुपर्छ। नेकपा एमालेको विजय सुनिश्चित छ। जननेता मदन भण्डारीको भाषामा अब त सूर्य आयो आयो, कसैले रोक्न सक्दैन। धन्यवाद, नमस्कार।
कमरेड सुबाश नेम्बाङलाई हार्दिक धन्यवाद।